कुन कस्तो राम्रो टमाटर रहेछ?
यो साउ टमाटर हो, यो राम्रो फलेको छ जे होस्। हजुर।
यो पहिलो पटक यो लाउनु भयो तपाईँले?
न, यो लगाएको अहिले दोस्रो वर्ष हो। यो पोहोर साल पनि लगाएको थिएँ। यो पोहोर साल राम्रो फलेको कारणले अहिले पनि यही लगाइएको छ भनौँ।
विशेषता के छ यसको?
यो फल्न धेरै फल्ने, अग्लो नजाने, होचा थाक्रा भए पनि हुने, अनि अलि छिटो पाक्ने, अनि त्यहाँबाट पछि फेरि अलि छिटो खाली हुने, पछि फेरि अझ अरू तरकारी लगाऊँ भने पनि
ए हाम्रो माटोसँग
जग्गा खाली हुने भयो।
बागो जग्गा छिटो खाली हुने।
टमाटरको राम्रो सम्भावना रहेछ होइन हाम्रो क्षेत्र?
राम्रै छ भनौँ।
जस्तो जोगाउन सक्ने किसानहरूले राम्रो भयो, तर चिसोमा झट्टै धेरै किसानहरूको त्यो समस्या छ।
यो चुनौतीहरू चाहिँ बेसरी छ यसमा। सबभन्दा जोखिम खेती भनेको टमाटर हो, मेहनत बढी लाग्ने, तर गर्न सक्ने हो भने सबभन्दा पैसा दिने यसैबाट छ। फेरि
ए जोखिम पनि
यतिखेरको खेतीमा सबभन्दा पैसा दिने यही छ। पछि लहरेमा चाहिँ अब करेला, खरबुजा तिनी दिन सबैले ठिकै दिन्छ। लगभग त्यही 2-2.5 बिघामा गरिरहेको छु मैले चाहिँ।
कुन कुन छ उत्पादन गर्नुभएको टमाटर लगायत?
अहिले हाललाई तयार भएको चाहिँ अब टमाटर अलिअलि बजार गइरहेछ, अनि अरू चाहिँ सबै आलु नै छ भनौँ।
अब यो टमाटर कुन जातको टमाटर लाउनु भएको छ?
यो टमाटर मैले 3 भेराइटी लगाएको छु। एउटा हिमशिखर लगाएको छु अलि धेरै, अनि साहु लगाएको छु, अनि एनएसको 962 टमाटर।
टमाटर कस्तो छ मार्केट चाहिँ?
मार्केट यो साल चाहिँ राम्रो छ, अहिलेसम्म त राम्रै छ। अब घटिरहेको थियो, फेरि भ्वात्तै बढेर गएको छ के अरे, अब फेरि अब स्थिर छ अहिले।
3 बिघामा तरकारी खेती छ,
लगभग सबै गर्ने हो भने छ त्यति।
3 बिघा छ होइन।
हजुर।
अब यो टमाटरमै तपाईँको लगानी कति जति भएको छ यसपटक?
टमाटरमा तपाईँको अब एक किन त त्यसरी अब उ गरिरहेको छैन, तर मोटामोटी त्यही 3-4 लाख रुपियाँ जान्छ
कति टार्गेट छ यसपटक टमाटरबाट आम्दानी लिने?
टमाटरबाट। अब यदि अहिलेको जस्तै रेट भयो भने त तपाईँको 12-15 लाख रुपियाँ भइहाल्छ, नत्र भने त्यही 4-5 लाखभन्दा माथि हुँदैन।
ए अहिले रेट राम्रो छ।
हजुर। अब पोहोर त 5 रुपियाँ 7 रुपियाँ बेचे हो, अहिले त राम्रो रेट छ, त्यही हिसाबले गयो भने त्यही 12-13 12-15 लाख त हुन्छ।
अब कृषिमा कस्तो सम्भावना देख्नु भएको छ, चुनौतीहरू के भोग्नु परेको छ तपाईँहरूले?
चुनौती त मेन समस्या भने हाम्रो मार्केटको हो। तपाईँको यो चिसोबाट बचाउन सक्नु पऱ्यो एक। अब कतिपयलाई अब यो यस्तो भएको छ, यसलाई यसमा कुन औषधि हान्ने थाहा हुँदैन। अब त्यो गलत औषधि पऱ्यो भने काम गरेन, बिग्रियो। अनि त्यसपछि तपाईँको जस्तै आज मार्केटमा जानुपर्ने छ, यो तपाईँको 2-3 दिन बारीमै रह्यो, मार्केटमा गएन भने त्यो बिग्रियो।
ए
अब त्यो पाकेको टमाटर सबै गयो खेर।
चिसो मौसम पनि औषधि फरक हुन्छ?
यो चिसो मौसममा चाहिँ तपाईँको यो ढुसीनाशकै हान्नुपर्छ होइन। अब यतिखेर चाहिँ किरा लाग्दैन, फेरि किराको औषधि चाहिँ यतिखेर हान्न पर्दैन।
ए चिसोमा किरा लाग्दैन?
न यो चिसोमा किरा चाहिँ लाग्दैन, ढुसीनाशक चाहिँ हान्नुपर्छ फेरि। अनि फेरि अलिअलि नर्मल हानेर पनि हुँदैन, जब अलि चिसो अत्याधिक बढ्यो भने चाहिँ अलिक कडै हान्नुपर्छ फेरि।
ए त्यो
अनि अब प्रायः जसोले अब कडा हान्न लोभ गर्ने, अब महँगो खर्च गर्न नसक्ने, गर्न नचाहेको कारणले बिग्रिया हुन्छ कतिपयको।